बालेन शाहको उद्देश्य, राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका र रंगेली 5बाट सुरु भएको गठन निर्माण। आज नेपाली राजनीतिमा जनताले सबैभन्दा धेरै खोजिरहेको कुरा के हो भने इमान्दारी, जवाफदेहिता र परिणाम दिने नेतृत्व। यही खोजको केन्द्रमा आज एउटा नाम बारम्बार उच्चारण हुँदैछ, बालेन शाह। बालेन शाह कुनै परम्परागत राजनीतिज्ञ होइन। उनी व्यवस्था भित्र बसेर व्यवस्थालाई बदल्न चाहने नयाँ सोचका प्रतीक हुन्। उनको उद्देश्य सत्ता होइन, सिस्टम सुधार हो। उनको राजनीतिक भाषणमा होइन, काममा बोल्छ। काठमाडौँ महानगरपालिकामा देखिएको परिवर्तन केवल सुरुवात हो। यो सन्देश हो, यदि नेतृत्व इमान्दार भयो भने नेपाल बदल्न सकिन्छ। यही दर्शन बोकेको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टी नेता बनाउन होइन, नेतृत्व जन्माउन बनेको पार्टी हो। यहाँ परिवारवाद छैन, ठेक्का राजनीति छैन र पदका लागि सौदाबाजी छैन। यहाँ छ जनताको भरोसा र भविष्यको सपना। यही उद्देश्य बोकेर आज माघ 24 गते रंगेली नगरपालिका वडा नम्बर 5 आमगाछीमा राष्ट्रिय स्वतन्त्र पार्टीको वडा समिति गठन गरिएको छ। यो साधारण समिति होइन, यो परिवर्तनको बिउ हो। निरोध कुमार मण्डलको अध्यक्षतामा 11 सदस्यीय तदर्थ समिति गठन गरिएको छ। यो समितिले आगामी प्रतिनिधि सभाको निर्वाचनमा जनताको आवाजलाई संसदसम्म पुर्याउने मुख्य जिम्मेवारी लिनेछ। बैठक रंगेली नगर सभापति हरीन्द्र बरालको अध्यक्षतामा सम्पन्न भयो, जहाँ स्पष्ट सन्देश दियो, अब राजनीतिक भोट माग्ने खेल होइन, उत्तरदायी शासनको अभ्यास हो। बैठकमा मोरङ क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यकी उम्मेदवार श्रीमती आशा झाको विशेष उपस्थिति रहेको थियो। उहाँले बालेन शाहले देखाएको बाटोमा राष्ट्रिय स्वतन्त्र पार्टी कसरी अघि बढिरहेको छ भन्ने स्पष्ट दृष्टिकोण प्रस्तुत गर्नुभयो। साथै उपस्थित थिए प्रदेश सदस्य धनेश्वर शाह, कोशी प्रदेश नीति तथा विधि सदस्य गुणानन्द महतो, मोरङ संगठन विभागीय सभापति सुनिल दत्त अधिकारी, क्षेत्रीय सभापति संकल्प अग्रवाल, उपसभापति सम्झना पण्डित, बजरङ अग्रवाल लगायत दर्जनौं जिल्ला तथा प्रदेश स्तरीय नेताहरू बैठकमा उपस्थित थिए। उक्त बैठकमा 50 भन्दा बढी स्थानीय युवा, बुद्धिजीवी, दलित तथा सर्वसाधारणको सहभागिता यसको प्रमाण हो कि परिवर्तनको राजनीति गाउँवडासम्म पुगेको छ। बालेन शाहको सपना एकजना प्रधानमन्त्री बन्नु मात्र होइन, एक जिम्मेवार पुस्ता तयार गर्नु हो, जहाँ नेताले कर तिर्छ, कानुन पालना गर्छ र जनतासँग डराउँदैन, जवाफ दिन्छ। रंगेली 5बाट सुरु भएको यो संगठन निर्माण भोलि देशभर फैलिने सङ्केत हो। यदि बालेन शाहको सोच सांसदमा पुग्यो भने, यदि राष्ट्रिय स्वतन्त्र पार्टी जनताको विश्वास जित्न सफल भयो भने नेपालको राजनीति पहिले जस्तो रहने छैन। यो चुनाव व्यक्ति होइन, विचारको चुनाव हो र यो विचारको नेतृत्व आज बालेन शाहले।
हस्त दर्शकवृन्द, मेरो पेजलाई फलो गरिदिनु हुन आग्रह गर्दै म प्रस्तोता सुरेन्द्र मण्डल बिदा चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।